यो क्वेसनमा के भन्यो भने एउटा मान्छेले 32,000 चाहिँ बरो गर्यो, ऋण लियो साथीबाट, अनि rate of simple interest of 12.5% रे हरेक वर्ष, अनि he lend the whole sum to the shopkeeper at the same rate of compound interest हो। ल अब how much more money will he get in 3 years। ल अब यो क्वेसन चाहिँ एकदम बवाल क्वेसन हो है त। अब यसमा चाहिँ हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ यसले चाहिँ फरक पत्ता लगायो भन्यो कि यसमा चाहिँ अब हाम्रो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको फरक चाहिँ के हुन्छ भने चाहिँ सिम्पल इन्ट्रेस्ट चाहिँ अब सिम्पल के हुन्छ भने जस्तै 32,000बाट सुरु हुन्छ, अनि पहिलो वर्ष नि 32,000बाटै सुरु हुन्छ, दोस्रो वर्ष नि 32,000बाटै सुरु हुन्छ, तेस्रो वर्ष नि 32,000बाटै सुरु हुन्छ, अनि त्यो ब्याज चाहिँ त्यसरी चाहिँ थोरै आयो नि त। तर अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ के हो भने चाहिँ हरेक वर्ष चाहिँ कम्पाउन्ड हुन्छ कि, जस्तै सुरुको वर्ष चाहिँ हाम्रो 32,000बाट सुरु हुन्छ, अनि हाम्रो ब्याज पनि आउँछ नि त सुरुको वर्ष। अब त्यो ब्याज आएपछि चाहिँ 32,000 प्लस ब्याज भयो त्यो पहिलो वर्षको, अनि 32,000 प्लस ब्याज चाहिँ हाम्रो अब टोटल अमाउन्ट भयो नि त। जस्तै ब्याङ्कमा अब 32,000 हामीले राख्यौँ सुरुमा होइन, अनि त्यसपछि ल मानौँ त्यसलाई फिक्स डिपोजिटमा राखिदियौँ 3 वर्षको लागि। अब सुरुको वर्ष चाहिँ हाम्रो ब्याज आउँछ नि त होइन, त्यो मानौँ 10% छ भने सुरुको वर्ष चाहिँ हाम्रो ब्याज आउँछ, अनि 32,000 समथिङ भयो। अनि त्यसपछि दोस्रो वर्ष चाहिँ हाम्रो 32,000बाट होइन कि 32,000 समथिङबाट स्टार्ट हुन्छ कि, अनि त्यस्तो हुँदा चाहिँ हाम्रो सुरुको हालेको अमाउन्ट नै अब बढी भयो, अनि त्यस्तो भएपछि ब्याज पनि धेरै आयो नि त। पहिलाको वर्षभन्दा दोस्रो वर्ष ब्याज अलि धेरै आयो, अनि दोस्रो वर्ष र पहिलाको वर्षभन्दा तेस्रो वर्ष चाहिँ अझै झन् धेरै आयो नि त। त्यसरी त्यही भएर कम्पाउन्ड इन्ट्रेस्टले चाहिँ एकदम फाइदा गरायो। तर सिम्पल इन्ट्रेस्टमा चाहिँ सिम्पल हुन्छ कि कुरो के हुन्छ भने 32,000बाट सुरु भयो, अनि 3 वर्ष नै एकैचोटिको 3 वर्षको ब्याज एकैचोटि झ्याम्मै निकालिदिन्छ कि। जस्तै के हुन्छ भने अब ल यो क्वेसन नै गरौँ है, त्यो गरेपछि छर्लङ्गै हुन्छ। अनि त्यसपछि हाम्रो प्रिन्सिपल चाहिँ कति छ, आरएस 32,000, अनि त्यसपछि रेट भनेको चाहिँ 12.5%, अनि त्यसपछि टाइम भनेको चाहिँ 3 वर्ष भनेको छ है त, त्यहाँ 3 इयर्स भनेको छ है त यो अन्डरलाइन गरेकोहरूले। अब now simple इन्ट्रेस्टको चाहिँ अब यसलाई चाहिँ एसआई लेखिदिउँ है त। अब यसको फर्मुला यस्तो छ कि पिटिआर टाइम्स 100। अब पी भनेको त एउटै रहन्छ कि जहिले पनि, पी चाहिँ हाम्रो 32 वर्षै भयो कि अब पहिलो वर्ष नै हामीले 32 वर्षकै ब्याज लियौँ, दोस्रो वर्ष नि 32 वर्षकै ब्याज लियौँ, तेस्रो वर्ष नि 32,000कै ब्याज लियौँ, अनि टोटल चाहिँ हाम्रो त्यसरी ब्याज आउँछ। त्यो जस्तो गर्दा त्यसो गर्दा चाहिँ ब्याज चाहिँ हाम्रो चाहिँ एकदम कम आउने भयो कि, किनकि जतिखेर नि 32,000बाटै सुरु भयो नि त होइन। अब त्यसपछि टाइम सिधै 3 वर्ष ही, अनि त्यसपछि रेट चाहिँ अब दुइटै केसमा एउटै हुन्छ रेट चाहिँ, अनि डिभाइड बाई 100 भयो त। अब यो पनि झ्याप्प क्यालकुलेटरमा हानिदिइहालौँ कति आउँछ, 32,000 टाइम्स 3 टाइम्स 12.5 डिभाइड बाई 100 भयो त। अब यो चाहिँ ठ्याक्कै 12,000 आउँदो रहेछ यसको ब्याज चाहिँ है त। ल 12,000 आयो। अब कम्पाउन्ड इन्ट्रेस्टै हाम्रो धेरै आउनुपर्छ, किनकि अहिले मैले भने जस्तै कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ भने सुरुको वर्ष 32,000 भयो, दोस्रो वर्ष 32,000 प्लस ब्याज भयो, अनि तेस्रो वर्ष पनि हाम्रो 32,000 प्लस 2 वर्षको ब्याजबाट सुरु हुन्छ क्या। त्यस्तो गर्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ इन्ट्रेस्ट चाहिँ बढी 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 हुँदै जान्छ नि त। अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ फर्मुलै के छ भने पी अनि त्यसपछि यो ब्राकेटमा 1 प्लस आर डिभाइड बाई 100 अनि टी अनि माइनस अनि 1। अब यो फर्मुलै कसरी आयो, यो फर्मुला नै हाम्रो योबाट डिराइभ भयो। कसरी डिराइभ भयो भने चाहिँ यसको चाहिँ अब यो चाहिँ सुरुको वर्ष भयो होइन, अनि त्यसपछि दोस्रो वर्ष चाहिँ यसको के हुन्छ भने अनि पी प्लस एसआई पहिलो वर्षको इन्ट्रेस्ट, अनि त्यसपछि यो चाहिँ हाम्रो पी भयो, अनि त्यसपछि टाइम्स are, अनि त्यसपछि डिभाइड बाई 100, अनि फेरि दोस्रो वर्षको चाहिँ P plus SI 1 plus SI 2 अनि प्लस प्लस प्लस, अनि त्यसरी चाहिँ अब हामीले चाहिँ कमन लिएर अनि त्यसपछि यताउति गऱ्यो भने चाहिँ ठ्याक्कै यो फर्मुला आउँछ कि। एकचोटि यो चाहिँ तिमीहरूले नै ट्राई गर, अलि इन्ट्रेस्टिङ हुन्छ।
तिमीहरूले पनि ट्राई गर, सकेन भने चाहिँ कमेन्टमा गएर केही के अरे लेख, अनि म हेल्प गर्छु है त। तर गर्ने चाहिँ यसरी नै हो। अब यो एक वर्षको यो भयो, दोस्रो वर्षको चाहिँ यो यसरी प्रिन्सिपल अपडेट हुन्छ, तेस्रो वर्षको त्यसरी प्रिन्सिपल अपडेट हुन्छ, अनि सबै टोटल गर्दाखेरि चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। तर होइन एकैचोटि गर्ने भन्यो भने चाहिँ त्यो चाहिँ सिम्पल तरिका भयो, त्यही भएर सिम्पल इन्ट्रेस्ट, अब नामै सिम्पल इन्ट्रेस्ट सजिलो भयो नि त सम्झिनलाई। अनि त्यही पनि यो फर्मुला त जमानादेखि नै सम्झिँदै आयो। अब यो फर्मुला भयो त, जुन चाहिँ यहाँबाट यसरी डिराइभ भएको हो। अब प्रिन्सिपल चाहिँ हाम्रो चाहिँ कति छ भने 32,000 छ, अनि 32,000 हाल्छौँ हामीले फर्मुलामा, तर यहाँभित्र अब अहिले प्रोसेस भएर चाहिँ यो 32,000 चाहिँ हरेक वर्ष बढेर ट्याक्क अलि धेरै आउँछ इन्ट्रेस्ट चाहिँ। अहिले हेरौँ है त 12,000 भन्दा चाहिँ। अब प्लस 12.5 डिभाइड बाई 100, अनि टाइम चाहिँ हाम्रो 3 वर्ष छ, अनि माइनस 1। अब यसलाई पनि क्यालकुलेटरमा हालिदिउँ 32,000, अनि त्यसपछि ब्राकेट ब्राकेट 1 प्लस 12.5। अब यस्तो केसमा चाहिँ सिधै क्यालकुलेटरमै हालेको चाहिँ एकदम सजिलो हुन्छ कि, किनभने चाहिँ कहिलेकाहीँ चाहिँ डेसिमल आउँछ, अनि स्टेप बाई स्टेप गर्न खोज्दाखेरि चाहिँ डेसिमल पनि हालिन्छ हामीले त्यहाँ, अनि त्यसपछि त्यसरी डेसिमल चाहिँ फुल हालेन भने राउन्ड अफ गरेर हाल्यो भने चाहिँ पैसामा फरक पर्छ कि, अनि पैसा त ठ्याक्कै ठ्याक्कै हुनु पऱ्यो नि त, त्यो रेडियस एरिया पत्ता लगाएको जस्तो हुनु त त्यो पनि एकदम ठ्याक्कै हुनु पऱ्यो, तर पैसा चाहिँ अझै स्ट्रिक्ट भयो नि त त्योभन्दा नि होइन। त्यही भएर अरू च्याप्टरमा भन्दा यसमा चाहिँ एकदम डेसिमलको चाहिँ एकदम ध्यान दिनुपर्छ है त। अब यसको चाहिँ इन्ट्रेस्ट चाहिँ कति आयो भने 13,000, उ धेरै आयो कि आएन, 13,562.5। यसरी चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ हाम्रो धेरै आयो। अब how much more money will he get in 3 years भनेको छ नि त। अब यसमा चाहिँ हामीले चाहिँ compound interest minus simple interest गरिदिने हो, त्यो भन्यो भने चाहिँ यसले खोजेको ठ्याक्कै आइहाल्यो। यो माइनस 12,000 गऱ्यो भने चाहिँ कति आउँछ भने चाहिँ यत्रो अब 1,562.5 यत्रो पैसा चाहिँ फरक पर्दो रहेछ है त। ल तिमीहरूले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफ्रेन्स पनि बुझ्यो होला। यो क्वेसन गरेपछि चाहिँ के कन्फ्युजन भयो कमेन्ट गरेर म चाहिँ अर्को क्वेसनतर्फ लागेँ है त।